बेला हामीसँग संवादको लागि जोडिनु भएको छ प्रखर वक्ता चर्चित नायक जयकिसन बस्नेत। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब फिल्म लाइनमा एकदमै चर्चित मानिएका धुन्ध निर्देशक राजेन्द्र खड्गीको चाहिँ एउटा सामाजिक सञ्जालमा पछिल्लो समय एउटा भिडियो जारी भएको छ। दुर्गेश थापाले यो के निकाल्यो, उहाँलाई पनि जादुको छडी चलेको जस्तो देखियो यहाँनिर होइन। एउटा भिडियो आएको छ, त्यसलाई हेरौँ एकचोटि अनि हामी समीक्षा गरौँ।
रायन दाईको रे
राजेन्द्र खड्गी दाईको
के आयो?
यो। हजुर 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 ओके, तल दाइ, ओके।
कुन चाहिँ यही हो? प्ले गरिदिने?
म्याथ सिक्नलाई मैले टिक्रा यहाँ राखेर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्न कापी कलम राखेर सिक्नु पऱ्यो के? मैले अनि यहाँ टिक्रा यसो भेटाएर हानु भनेर चाहिँ सिकाउने। आधा पहिलो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग भुटीले भुट्छ, दिमाग लड भइजाउँछ। मैले म्याथ सिक्ने भनेर सुने अब। अनि सिक्ने सिक्ने हुनु पनि मैले टिक्रा यहाँ ढ्याङ राखेको छ त्यो।
यही हो,
यो हातीको जस्तो टिक्रा यहाँ झुन्डाइरहेछ, के गरेर ढलेन।
अझै बोल्दैछु दाइ।
अनि त्यहाँबाट म्याथ सिक्ने भनेर त्यसो हो त, टेबल हुनु पर्यो या चाहिँ कम्प्युटर हुनु पर्यो म्याथ सिक्ने भनेर यसो गरे भए चाहिँ मान्छेले मैले पनि बुझ्छु कि
हात्तीको जति हो नि त।
टिक्रा भिडा चाहिँ ठोक्ला हो क्या हो,
यो त नि हाँसेछु।
सिक्नेलाई सिक्ने भन्दा रहेछ। मैले सत्य कुरा गरेको।
ओके दाइ, यही नै हो। भनेपछि अब यो के हो खासमा, यो कसरी
यो त मैले अस्ति थुप्रै मिडियामा मैले पनि भनेको थिएँ त्यही।
बोलिराख्नु भएको छ? हो
ए हो त। अब त म्याथ सिक्ने भन्ने अब झट्ट सुन्दाखेरि रायन दाइले सही भन्यो त, त्यही अर्कै त्यही मामुवाला नै सुनिन्छ होइन। यो त मैले तिमीलाई पनि भनिसकेँ, अस्ति उनीहरूको च्यानल पनि भनिसकेँ।
एकदम हो।
अस्ति त्यो उत्ताउली बेताले मेरो एउटा नयाँ गीत रिलिज भएको थियो, त्यहाँको प्रेस मिटमा पनि भनिसकेँ, यही कुरा मैले पनि भनेको त हो नि होइन।
हजुर
अब म्याथ सिक्ने भए अब त्यो मैले त्यो बेला के भनेको थिएँ भने अहिले पनि त्यही भन्छु, त्यो गीत ब्यान्डै गर्नुपर्ने गीत चाहिँ होइन।
हजुर हजुर
किनभने मैले भनेको थिएँ नि त, मास्टरनी टाइटलमा आएर चाहिँ अलिकति गलत सुनियो।
हजुर हजुर
किनभने मास्टरनी फिल्मको नाम मास्टरनी, अनि पहिलो त्यसको सामग्री चाहिँ दर्शक माझ के आउँछ, म्याथ सिक्ने भए भनेर आयो होइन। त्यो भएर मान्छेहरूलाई अड भयो नि त होइन।
हजुर हो
त्यो बेला मैले एउटा नाम पनि सुझाइदिएको थिएँ, मास्टरनीको ठाउँमा सेक्सी मिस अथवा बुम बुम मिस अथवा उधुम मिस त्यो राखेको भए यो गीत के फरक पर्दैन थियो, उत्ताउली मिस त्यो भए मिल्थ्यो कि।
हजुर हजुर उत्तौली मिस।
तर टाइटल मास्टरनी भएर म्याथ सिक्ने गीत अनि त्यो जुन पोजहरू खुट्टा काँधामा काँधे हान्ने कुरा, त्यो कुरो त मैले पनि भनेको थिएँ, रायन दाइले पनि भन्नुभएछ, ठिकै कुरा हो
हजुर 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 हो। भनेपछि गीतले जे भन्न खोजेको हो राजेन्द्रले स्पष्ट रूपमा बुझाइदिनु भयो।
होइन। गीतले भन्न खोजे होइन कि मान्छेहरूले, रायन दाइले के भन्यो भने अस्ति जुन पहिला मैले भनेको थिएँ, रायन दाइले नि हिजो त्यही भन्नुभएछ।
हजुर हजुर
त्यही त अब म्याथ सिक्ने भए अब त्यो तिम्रै इन्टरभ्यूमा के अरे होइन, त्यो कौशीमा ल्याएको इन्टरभ्यू, यो खुट्टा काँधमा चढाएर यो कुन टाइपको ट्युसन पढाइ हो भनेर मैले भनेको थिएँ त।
त्यही त। हजुर हो।
रायन दाइले सही भन्नुभयो, किनभने म्याथै सिक्ने हो भने त होइन। रायन दाइले भन्नुभएको छ कि टेबलमा सिकाउनु, कपी कलम लिएर कि कम्प्युटरमा सिकाउनु भनेर सही हो। तर अब यस्तो चिज आएपछि मान्छेले भनि नै हाल्छ नि। तर मैले त्यो बेलामा जे भनेको थिएँ अहिले पनि त्यही भन्छु, एउटा टाइटलले गर्दाखेरि ऊ भयो हो, नत्र अरू फिल्म कुनै पनि फिल्म ABCD जुनसुकै फिल्ममा आयो भने यो गीत सुपर डुपर हिट हुनेवाला थियो, भयो पनि।
एकदम हो।
जस्तै दुर्गेशले प्रियङ्काले यो गीत हटायो युट्युबबाट, तर टिकटकतिर छँदैछ, रिल्सतिर छँदैछ, करोडौँ करोड भ्युज खाइरहेछ।
हजुर हो। दौडिरहेको छ, युट्युबमा सर्च गरे छन् मान्छेहरू
अनि झन् यो फिल्मलाई त फाइदा हो क्या। मैले त्यो बेला अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु, मास्टरनीले बोरामा पैसा लान्छ।
भन्नुभएको थियो। बोरामै पैसा हालेर लान्छ।
अनि मैले त्यो बेला जुन भनेको थिएँ आज फेरि अर्को दोहोऱ्याउँछु, यो जसले विरोध गरिरहेछ नि त्यो विरोध त हावा विरोध हो क्या।
हजुर
जस्तै
फिल्म नै बहिष्कार गर्छु भन्दैछ के दाइ। अब
भुद्राको बहिष्कार कसले गर्ने बहिष्कार, यहाँ जे पनि बहिष्कार भन्छन् कि।
शिक्षक सङ्घले त बहिष्कार गर्नुपर्छ, हेर्न जानु हुँदैन भनेको छ।
शिक्षक सङ्घलाई म के भन्छु भने अहिले भर्खरै कता हो 4जना टिचर समाइरहेछ, थाहा छ
एकदम इटहरीको सुन्दर हराइचाको सुकुना माविमा।
हो, थाहा रहेछ। सुकुना माविमा त्यो क्वेसन पेपर के भन्छ, एन्सर पेपर के होइन, त्यसको प्रलोभन देखाएर पुरा भिसी।
हजुर एकदम हो हो। छात्रामाथि तपाईँको चाहिँ जुन हिसाबले दुर्व्यवहार गरेको छ, त्यहाँनिर आर्थिक शोषण के अरे यौन शोषणको संवादहरू गरेको छ, यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती मेसेन्जरमा आइरहेको छ।
अनि मैले अस्ति भनेको थिएँ नि, सबै हरेक ठाउँमा राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् होइन। अनि त्यो बेला मैले अस्ति भनेको थिएँ नि त, के अरे कैयौँ टिचरले त्यो लौरो बच्चालाई कुट्याएको आइरहेको थियो होइन।
हजुर हजुर
कैयौँ टिचरहरूले बालबालिकाहरूलाई बलात्कार गरेका कैयौँ न्युजहरू आइरहेछन्, त्यहाँ कोही पनि बोल्दैन, कुनै सङ्घ बोल्दैन। अनि एउटा फिल्ममा गीत आउँदाखेरि ब्यान्ड रे भुत्राको ब्यान्ड, तेरा बाउहरूले दिएर फिल्म बना हुन्छ र निर्माताले यार विरोध गर्न पाइयो, आलोचना गर्न पाइयो, हामीले पनि गऱ्यौँ, अहिले राजन दाइले पनि गर्नुभयो होइन, आलोचना गर्न पाइयो। ब्यान्ड रे, यो प्रजातन्त्र आएको मुलुक हो, गणतन्त्र भएको मुलुक हो, भुत्राको ब्यान्ड जे गरे नि ब्यान्ड हे,
बरु जुन स्कुलले तपाईँको त्यस्तो गतिविधि गर्यो त्यो स्कुलहरूलाई चाहिँ कडा कारबाही गर्न सक्नु पर्यो नि यो।
अब त्यहाँ ब्यान गरौँ न, त्यस्ता टिचरहरूलाई झुन्डाइदिउँ न फाँसीमा, सालाहरूको काटिदिउँ बलात्कार गर्ने भाँडो होइन, त्यहाँ चाहिँ कोही बोल्दैनन्।
अनि बिचरा त्यो सानो उमेरको बालबच्चाहरू 5, 6, 7, 8 क्लासमा पढ्ने बच्चाहरूलाई तिम्रो कपी मसँग छ, पहिला गोप्य अङ्गको भिडियो खिचेर मलाई पठाइदियो, सेन्ड गर अनि म नम्बर दिन्छु भन्नेसम्मको टिचर भेटियो धेरै
अनि त्यसपछि के हुन्थ्यो, अब कोही केटीहरू, अब त भर्खर भर्खरको केटीहरू हो नि त, डरले त्यसरी खिचेर पठाए अनि त्यही फोटो भिडियो देखाएर ल आइज मसँग सुत होइन भने त्यो अनि त्यो हुँदा अनि मान्छेहरू आत्महत्या गर्ने कारण त्यो हो नि त, मान्छेहरू अलिक चरित्रहीन बन्दै जाने कारण त्यो हो नि त।
हो नि। अनि बास ब्ल्याकमेल सुरु हुन्छ त्यहाँबाट।
त्यस्ता टिचरहरूलाई कारवाही गर्नु छैन। अनि एउटा कलाकारले खाइ नखाइ बनाएको फिल्ममा ब्यान्ड रे, तेरी माछिनी च्यापत्ती हो भुत्राको ब्यान्ड।
बहिष्कार भन्छन् होइन,
के दुर्गेश र प्रियङ्का त सोझो रहेछन्, गीत हटायो, म भए त यत्रो नि हटाउँदैन थिएँ। यदि त्यो गीत नहटायो भए अहिले 2 करोड 3 करोडले हेरिसकेको हुन्थ्यो होला। कि नेपालमा हेर्ने नै यस्तै हो होइन।
हेरिसकेको हुन्थ्यो।
अब गीत प्रियङ्का र दुर्गेश थापाले गीत हटाएपछि त्यसमा टिकटक नबनाउने नि त जनताहरूले, किन बनाइरहेछन्, किन टिकटक बनाइरहेछन्, किन रिल्स बनाइरहेछन् त?
त्यही त नि। अनि
उनीहरूलाई मन परिरहेछ होइन।
हो नि,
म्याथ सिक्ने भए भन्दै टिकटक बनाइरहेछन्, त्यहाँ कसले रोक्न सक्छ?
एकदम हो। अनि जनताले खोजेको त त्यस्तै त्यस्तै रहेछ नि त उसो।
खोजेकै त्यस्तै हुन्छ त। दुर्गेश र प्रियङ्का त सोझो रहेछन्, दुई चारजना लाउकेहरूले विरोध गर्यो भन्दैमा होइन गीत हटाउनु हुँदैन थियो।
2 दिनमै हटाइदिनु भयो सबै ठाउँबाट।
एकदम सोझो यहाँ दुर्गेश थापा नि सोझो, प्रियङ्का कार्की नि सोझो रहेछ। म भए भुत्रा नि हटाउँदैन। एक त पहिलो कुरो मेरो डाइलग हो त्यो म्याथ सिक्ने, आज 15-16 वर्ष अगाडि 4-5वटा फिल्ममा बोलेको थिएँ मैले, म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्थेँ कि मैले।
त्यही त हो, बोलिसक्नु भएको थियो।
त्यो बेला सबले पचायो, किनभने मेरो रोलै कमेडी थियो, त्यो पनि नेगेटिभ रोल गर्दाखेरि बोलेको थिएँ त्यो डाइलग होइन।
एकदम भूमिकाले खोजेको थियो उसो भए।
अनि त्यहाँ मान्छेहरूले इन्जोय गरेको थियो होइन।
हजुर
तेरीमा चिनी चियापत्ती धुममा बोलेको थिएँ, त्यहाँदेखि मान्छेहरूले हाँस्यो, किनभने मेरो फन्नी टाइपको रोल थियो होइन। अर्को कुन चाहिँ फिल्ममा म्याथ चिथर्नी भने त्यसमा नि 2 दुना 5, त्यसमा नि अलिकति दिमाग सड्किएको रोल थियो, त्यहाँ पचायो।
हजुर हजुर
तर यो गीतमा चाहिँ के भने मैले पहिल्यैदेखि भन्दै आएको छु, मास्टरनी टाइटलले गर्दा मात्रै अलिकति अटपटा सुन्ने हो। अनि त्यसको डान्स डाइरेक्टर चाहिँ अलिकति हुन त अब डाइरेक्टरले जे भने त्यही गर्ने हो, डान्स डाइरेक्टरले पनि होइन।
एकदम गर्ने हो, भल्गर बनाइदियो कि।
म्याथ सिक्ने अनि ट्युसन पढाइदिन्छु भनिरहेको छ, अनि काँधमा खुट्टा चाहिँ किन भिरायो क्या?
त्यही त भने एकदम त्यो चाहिँ आपत्तिजनक देखियो कि।
म फेरि गलतलाई गलतै भन्छु क्या होइन र। त्यो चाहिँ किनभने मास्टरनी टाइटल, त्यसपछि म्याथ सिक्ने भए ट्युसन पढाइदिन्छु भनिरहेको छ, अनि काँधे कस्तो काँधे हान्ने पनि ट्युसन हुन्छ भने त्यो कसैले सिकाउनै पर्दैन, मान्छेले जन्मजातै सिकेर आउँछ।
त्यही त। ए
जनावरलाई त थाहा छ कुन स्टाइलले के गर्ने भनेर, हुँदैन, झिङ्गाले पनि दिएर आउँछ।
राजेन्द्र खड्गी दाईको यो अभिव्यक्ति ठिक छ उसो भए, स्वाभाविक छ?
ठिक छ, राजन दाइले पनि सही बोल्ने मान्छे हो, उसले सही भन्यो त। म्याथै सिक्ने भए त्यो अलिक के अरे कापी कलम लिएर किताबमा सिकाउनु सही होइन त, त्यो हो त। त्यो त मैले अस्ति आफैले भनिदिइसकेको थिएँ नि।
एकदम हो। तर उहाँले त ठेट
अनि काँधमा त्यो खुट्टा भिराएर होइन, त्यो पनि मैले तिम्रै इन्टरभ्यूमा भने होइन, राजन दाइले पनि त्यही भन्यो, एउटा अझ थप्नु भएछ हात्तीको जत्रो तिघ्रा अरे।
एकदम हो हो। ए
प्रियङ्का अलिकति खाइलाग्दी हुनुहुन्छ नि त, मलाई मेरो त फेभरेट हिरोइन हो है।
हजुर हो हो एकदम
फेरि दुर्गेश पनि मेरो फेभरेट मान्छे हो, प्रियङ्का पनि फेभरेट मान्छे हो। तर म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रै भन्छु। गीतमा कुनै खोट थिएन, भिजुअलमा नि कुनै खोट थिएन, टाइटलले बिगार्यो क्या, टाइटल र शब्दले।
एकदम शब्दले हो।
अन्त त्यो त्यस्तो काँधे हान्ने स्टेप त अरू फिल्ममा पनि धेरैमा हुन्छ त, कति छन् नि।
कति छन् नि तपाईँ।
दुई केटीलाई च्याप दुइटै तिघ्रा यहाँ कम्मरमा भिराएर होइन पुरा डान्स स्टेप हुँदैन, हुन्छ त।
अनि कुनै बेला कुर्सीवाला सङ्घ पनि हाम्रो समाजले पचाएकै हो होइन, कुर्सीवाला डान्स।
कुर्सी डान्स त्यो त अब त्यो छाडै भन्छु तिनीहरूलाई चाहिँ होइन, त्यो कुनै फिल्म पनि थिएन, कुनै पनि थिएन।
अनि
मैले भने मतलब स्टेपहरू त्यस्तो हुन्छ, तर गलत टाइटलमा आयो क्या।
हजुर हजुर
जस्तै कति स्टेप के हुन्छ थाहा छ, पुरा डान्सरहरूलाई थाहा हुन्छ, पुरा यो हिपले होइन झ्याप झ्याप हान्ने पनि हुन्छ,
हजुर हजुर ए त्यो चाहिँ डान्सको स्टेपै हो त्यो।
हुन्छ त्यो। त्यो एकचोटि हाम्रो ऋषि धमलाको श्रीमतीले गर्नुभएको थियो नि एउटा तिजमा,
ए हजुर हजुर एलिजा गौतम।
त्यस्तो हुन्छ क्या स्टेपहरू।
ए
तर त्यो बेलामा नि
ए त्यो है गर्मीवाला
एलिजा गौतम नि त्यो बेलामा किन बदनाम भयो भने त्यो बेला तिजको माहौल थियो। तिजमा त्यो के के डान्स गरे भन्थ्यो, त्यो बेला नि मैले उहाँको पक्ष लिएर बोल्दै हो क्या। तिज भने नै दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर वर्षमा एकचोटि आफ्नो दुःख सुख साटासाट गर्ने, रमाइलो गर्ने चाड हो भनेको थिएँ कि।
रमाइलो गर्ने
तर हुन त अहिले त के को वर्षमा एकचोटि तिज नै 3 महिना मनाइन्छ गाँठवालाहरूले होइन।
बनाइसक्छ। हजुर हो,
तिजमा दर खाने भन्थ्यो हामी पहिला पहिला बच्चा हुँदाखेरि सुन्दाखेरि हाम्रो आमा आन्टीहरूले उ गर्दाखेरि होइन।
एकदम
अहिले त 3 महिना अगाडिदेखि दारू हानेर होइन, बियर र वाइन हुसी खाएर होइन, अनि
एकदम पुरै काभ्रेली सम्धि डान्स हान्छन् अहिले अब।
त्यो डान्सदेखि त्यो बेला नि उहाँ आलोचित हुनुभएको थियो।
हजुर
अब यहाँ मास्टरनीमा पनि होइन त्यही भएर यो गीत आलोचित भयो, तर गीत चाहिँ नहटाएको भए हुन्थ्यो कि।
ए हजुर।
यो करोड क्लबको गीत थियो।
त्यसलाई तपाईँको फेरि त्यो शब्दलाई म्युट गर्दा पनि मजा नआउने, त्यो शब्दलाई चेन्ज गरेर गणित गर्दा नि मजा नआउने,
यसलाई जसले यसलाई म्युट गर भन्छ नि त्यो पागलले मात्रै भन्छ क्या, दिमाग खुस्किया ठर्की हुन्छ नि त्यो मिश्रित बिउहरूले मात्रै भन्छ।
त्यस्तो हो र।
किन बी पाल्ने? म्याथ सिक्ने भने हो नि त, म्याथ भन्न पाइँदैन, पाइयो नि।
त्यही त पाइयो, तर फटाफट भन्दाखेरि चाहिँ अलिकति सुनाइमा अलिक फरक पर्छ।
फटाफट त त्यो यो शून्य भित्रबाट यस्तो भन्ने त्यो हेर्ने नै होइन क्या। भित्र मेरो यो पाइन्टभित्र के छ सबलाई थाहा छैन र, त्यो कल्पना गर्ने होइन होला नि त होइन।
त्यही त हो।
यो उसको यो नानीको त्यो भित्र के छ हामीलाई थाहा छैन र, के कसो हाँस्यो, त्यो भित्रको कल्पना गर्ने हो र होइन,
तर हो नि, ए भने यो मनोरञ्जन सिर्फ मनोरञ्जनको लागि बनाएको, आनन्द लिने, डान्स गर्ने होइन त।
मनोरञ्जनको लागि हो। एउटा मास्टरनी टाइटलमा आउँदाखेरि अलिकति झुर लागे मात्रै हो, होइन भने गीत ठिक छ।
पक्कै पनि तपाईँले भने जस्तो कुनै एउटा चाहिँ पेसाप्रति
अनि यो विरोध गर्ने टिचरहरूलाई भन्न चाहन्छु, अहिले हामीले भन्यो नि 4जना टिचरहरूलाई समायो भनेको छ नि, तिनीहरूको बरु पाइन्ट खोलेर काटिदिउँ न झ्याम्म लाएर।
एकदम सुकुना मावि हो, एकदम त्यहाँ चाहिँ जानु पर्थ्यो कि विरोध गर्नेहरू।
संविधानमा फाँसीको सजाय छैन, साला यस्ता टिचरहरूलाई फाँसी दिउँ न।
अनि एकजना टिचर
भर्खर स्कुल पढिरहेको बालिकाहरूलाई त्यस्तो भन्ने टिचरहरूलाई छोड्नुहुन्छ यहाँ।
हो नि,
तर यहाँ के छ नेपालमा, यिनीहरू कुनै न कुनै पार्टीका हुन्छन् अनि पार्टीका नेताहरूलाई लाउँछन्, छोड्छन्।
हजुर एकदम समाको जस्तो गरिदिन्छ,
यहाँका खरबपति भइसकेका भ्रष्टाचारीहरू त भित्रभित्रै सेटिङ गरेर सामान्य तारिकमा छोड्दो रहेछन् होइन।
त्यही देखियो। हो,
आधा पैसा दिन्छु भने होला अथवा 75 लैजा भने होला, खरबौँ जति गरे नि भयो नि त, जिन्दगीभर जेल बस्नु सट्टा त त्यो पनि यो देशमा जे गरे नि हुन्छ क्या।
अनि हजुर हो नि, फाइदा त फाइदै हो आखिर।
अब यो नयाँ सरकारले के गर्ला कि भन्ने आश छ होइन, तर कुनै भ्रष्टाचारीलाई समाएर, भ्रष्टाचारी नेता होस्, कालाबजारिया होस्, कर्मचारी होस्, यसलाई समायो, यसको यति सम्पत्ति हामीले राष्ट्रियकरण गऱ्यौँ भनेर यो 100-150 दिनमा केही पनि आएको छैन।
हजुर हजुर भन्ने चाहिँ छैन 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 हो।
अनि यो सरकार पनि जुन जोगी आयो कानै चिरा भन्ने लागिरहेछ मलाई।
अब दीपक भट्टको केसमा हेर्नु न, 3 अर्ब बराबरको बिगो कायम गरेको ठाउँमा 10 करोड बराबरको धरौटीमा रिहाई हुनुभयो। अनि हेर्नुहोस् त
त्यही त, अनि जुन जोगी आयो नि कानै चिरा के खर्बौँ कमाएर 10 करोड दिन कसलाई आइतबार लाग्छ भने, तिमी मलाई उदाहरणको लागि तिमी मलाई 1 खरब देऊ, 10 करोड के म 100 करोड के अरे 50 करोड दिन्छु ल, 1 खरब दिएपछि के ल 10 अरब दिन्छु ल, जेल नपर्ने हो भने जिन्दगी खुलेआम बिताउनु पाउने ल के 10 अरब 50 अरबै दिन्छु नि म, 1 खरब दिन्छु भने
एकदम अब सकिन्छ नि त, जसले पनि दिइहाल्छ नि, हाँसी हाँसी दिन्छ नि। अनि अनि त्यही त, 50 त फाइदै भयो हो नि।
होइन। अनि यहाँ त के हो के हो क्या, त्यो भुटानी शरणार्थी काण्डमा नि कोहीलाई 2 वर्ष जेल रे, कोहीलाई के जेल रे,
अनि हो, कोही बाहिरै छन् फेरि अझै,
अर्बौँ खाएर 2 वर्षमा छुट्न पाउँछ नि म पनि गर्छु नि त्यसो भए त।
त्यही त हो। पक्कै पनि यसले गलत
अर्बौँ खर्बौँ कमाउने 2 वर्ष जेल बस्थ्यो नि, जेलमा नि पैसा छ भने जे नि गर्नु पाइहाल्छ होइन।
पाइन्छ त।
नेपालको जेल हो,
हो नि। अब
जो नि गर्छ नि। सहकारी ठगहरूलाई खै कति 3-4 वर्ष बसेपछि पैसा तिर्नु पर्दैन अरे।
अनि
यो कस्तो कानुन हो?
अहिले अब सरकारले जिम्मा लिइरहेछ, सरकारकोबाट फिर्ता।
अब यो नयाँ सरकारले के गर्ला कि भन्ने लागिरहेछ, तर खै यो अहिलेको सरकारले पनि के गर्ला जस्तो लागेको छैन।
हजुर
यो पालिको कानुन मन्त्री को हो?
सोभिता गौतम हो नि,
ला हो र, उहाँले खै गर्ला कि अब हेरौँ।
एकदम हो।
अन्त मुखबाटै ला भन्ने निस्क्यो मेरो,
के भन्न खोज्नु भएको तपाईँले ला भनेर फेरि
अलिक दरै मान्छे कोही छ कि भन्ने सुन्न खोजेँ। अब सोभिताजी त्यही पनि गर्नुहुन्छ कि हेरौँ,
पढ्नु भएछ होइन? होइन, अस्ति सिंहदरबार गेट अगाडि तपाईँको निहारिका र बिन्दु दुईजना चाहिँ चेलीहरू तपाईँको के गरेको थियो, पुलिसले लचार्दै घिसार्दै गरेको देखाएको थियो, कपडा फाटेको देखेको थियो। फेरि तपाईँले हेर्नु भएको छैन है?
त्यो मैले चाहिँ हेरेँ
उहाँहरूले फेरि कानुन मन्त्रीलाई चाहिँ अब खोइ के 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 गरेर अब श्रीमानलाई के अरे पूर्व श्रीमतीलाई विदेशमा पठाएको भन्ने आरोपहरू पनि लगाइरहेको थियो। यो के हो के अरे जयदाई, यो खासमा चाहिँ
कसले विदेशबाट,
अब सुविताजीले
त्यो त उहाँहरूको कुरो मलाई थाहा छैन। फेरि यो मलाई फेरि थाहा नभएको कुरो पनि बोल्न मन लाग्दैन कि।
अब सोभिता गौतम अहिले अब कानुन मन्त्री रहेछ, यति कुरो थाहा पाएँ।
हजुर हजुर
सोभिताजी केही कानुन ल्याउनु पर्यो, राम्रो राम्रो कानुन ल्याउनु पर्यो, तपाईँ कानुन मन्त्री हो भने
हजुर, जनताले महसुस गर्नु पर्यो कि होइन?
जनताले महसुस गर्ने अहिलेसम्म गराउन सकिन्थ्यो के, 100 दिन आइसक्यो त।
त्यही त।
मलाई बनाओस् न कुनै जुनसुकै मन्त्रालय दियोस् के, 24 घन्टाभित्र देखाइदिन सक्छु कि।
हजुर हो। दाइ मैले एउटा प्रसङ्ग जोडिहालेँ, त्यहाँ सुकुनाको एकजना टिचरले त्यो म्यासेन्जरमा उहाँको स्क्रिनसट अहिले बाहिरिएको छ, सायद त्यही छात्राले नै गर्नुभयो होला, विद्यार्थीले नै गर्नुभयो होला। अब आऊ तिमी आज राति मसँगै बस्ने, खानासाना खाने, अनि भोलि हामीसँगै स्कुल जाउँला भन्नेसम्मको आँट आएको रहेछ ल त्यो टिचरलाई।
अनि यस्तालाई अनि झुन्डाउनु पर्दैन।
अनि
अनि त्यो म्याथ सिक्ने भएमा विरोध गर्ने त्यस्तै टिचरहरू हो क्या।
त्यही त, अब म्याथ सिकाउन त्यसरी रातारात बोलाउने काम पो गर्न थाल्यो त यिनीहरूले म्याथ सिकाउने नाममा।
मैले भनिसकेँ त, केटीहरूलाई त्यस्तो अश्लील म्यासेज गर्ने, अश्लील फोटोहरू पठा भन्ने यस्तैले हो क्या।
हजुर हो।
म्याथ सिक्नेलाई यो कि ब्यान गर्नुपर्छ भन्ने तिनीहरू नै हुन् क्या, गतिलाले गर्दैन।
ए विरोध गर्ने तिनीहरू नै हो फेरि।
किनभने फिल्म ब्यान्ड रे गरेर देखाओस् त फिल्म ब्यान्ड, हामी आवाज उठाउँछौँ।
हजुर
लाली बजारमा नि मैले उठाएको थिएँ क्या, फिल्म ल्यान्डको कसैले बोल्यो होइन, सुपर डुपर हिट भयो नि।
एकदम हो, चलेरै छाड्यो। एकदम हो। तर विकृति ल्याउँछ,
अन्याय अत्याचार कसैलाई गर्छ भने होइन, अरू आओस् नआओस् म चाहिँ आउँछु कि।
तर विकृति त ल्याउँछ भन्छन् नि।
यो मास्टरनीको लागि पनि म एकदम होइन के भन्छ नि त्यो खम्बा भनेर उभिन्छु क्या, जसरी लाली बजारमा उभिएको थिएँ।
हजुर, लाली बजारको लागि त दलित समुदायले त अब ल फिल्म त हिट होला, भोलि तपाईँको चाहिँ अब इतिहास लेख्दाखेरि लाली बजारको इतिहास के होला, दुर्दशा हुन्छ, त्यो इतिहासमा कहीँ पनि सम्झिँदैन भन्ने खालको कुरा लेखिरहेको छ।
जहाँ जे भइरहेछ फिल्म भने समाजको ऐना हो, दर्पण हो, देखाउने त्यही हो। मैले त्यो बेला पनि भनेको थिएँ, अहिले भन्छु फिल्म भने समाजमा भएका घटनाहरू देखाउने नै हो। त्यसो भन्ने हो भने त होइन, कुनै फिल्ममा पुलिसलाई भिलेन देखाइला अरे, अनि पुलिसहरूले हामीलाई भिलेन देखाउने भनेर ब्यान गर्ने, कुनैमा मन्त्री भिलेन देखाइला अरे, ए मन्त्रीहरूलाई भिलेन देखाउने भनेर ब्यान गर्ने, कुनैमा व्यापारीलाई भिलेन देखाइला अरे, ए व्यापारीहरूको बदनाम भनेर उ गर्ने, यो हुँदैन क्या।
एकदम हजुर हो। अनि त्यही त, उसो भए त फिल्ममा त खालि
यो गणतन्त्र आदेश पञ्चायत कालमा नि यस्तो हुँदैन थियो क्या, यस्तो ब्यान भन्ने शब्दै थिएन क्या पहिला।
त्यही त।
यो गणतन्त्र भने यो कस्तो यो भुत्रा जस्तो के चाहिँ गणतन्त्र रहेछ
एकदम
यो झोलेहरूले मात्रै बोल्न पाउनु रहेछ के। केही चिजको आलोचना गऱ्यो भने मुनि झुन्डिन थालिहाल्छन् रकाबान रकाबान भनेर।
त्यस्तो भयो बास।
यो के टाइपको गणतन्त्र क्या, बोल्नै नपाइने,
अब म्याथ सिक्ने भन्दा आपत्ति भयो, त्यहाँ मुनि तपाईँको कमेन्ट, अब जस्तो हामीले यो भिडियो सार्वजनिक गर्यो, कमेन्ट हेर्नुपर्छ तपाईँको, सबै त्यही आउँछ फेरि, हेर्नु न।
त्यही आउँछ। मास्टरनीमा त म्याथ सिक्ने भनेको छ, त्यहाँ त त्यही आउँछ, राजेन्द्र दाइले बोलाएको जस्तै होइन, त्यही आउँछ क्या।
त्यही त हो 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 हो।
अनि त्यस्तैले विरोध गर्छन् फेरि, त्यो कमेन्टमा छाडा बोल्ने, त्यो गाली गर्ने, धम्की दिने हुन्छ नि।
अनि
हरेक इन्टरभ्यूमा भनेको छु, तिनीहरूको मिश्रित बिउ हो क्या। मिश्रित बिउ भनेर थाहा छ? मिश्रित बिउ भने होइन, मिश्रित बिउ भने चाहे छोरा होस् चाहे छोरी होस् क्या, आफ्नो जुन सन्तान हुन्छ नि, आफूले जन्माएको सन्तानको बाउ को हो भन्ने कुरो होइन आमालाई पनि थाहा हुँदैन अरे क्या, यसको हो कि यसको हो कि होइन, त्यसलाई मिश्रित बिउ भनिन्छ होइन।
के हो त अलिकति खोलाइदिनुहोस् न, आज मजाले खोलाइदिनुहोस् ल, ओपन। ए ए ए हजुर हजुर, कन्फ्युज पुरै। ओके,
त्यस्ता मिश्रित बिउहरू चाहिँ होइन यस्तै हुन्छ क्या, भाँड भैलो मचाइरहने होइन, त्यो कमेन्टमा झुन्डिन आइरहने, अगाडि त दम हुनु पऱ्यो नि त।
एकदम हो। एकदम हो।
मिश्रित बिउहरूको दम हुँदैन क्या, पछाडि भुक्ने मात्रै हो।
ए अगाडि आउन सक्दैनन्।
यो झोले टाइपका मान्छेहरू हुन्छ नि,
एकदम हो।
पैसामा बिग्ने, बियरमा बिग्ने, मासु भातमा बिग्नेहरूको नि जिन्दगी मुटु हुन्छ।
हजुर हजुर।
ग्रुपमा आउँदाखेरि हुन्छ नि तिनीहरूको, लुकेर कहिलेकाहीँ पछाडिबाट हेलमेट हाल्लान्, ढुङ्गा हाल्लान्, सिङ्गल सिङ्गल अगाडि आयो नि साला पाइन्टमा मुत्छन् के। मिश्रित बिउ हो नि त।
एकदम हो।
झोले भएर त झोले सम्पत्तिको नुन खाएर बसेको मान्छेमा के चाहिँ दम हुन्छ भने क्या।
दम चाहिँ हुँदैन उनीहरूमा, ज्यान होला होइन।
अनि यो चारजना टिचरले जो बालिकाहरूलाई गरेको छ, यसमा चाहिँ कुन कुन सङ्घले आपत्ति जनायो, कुन कुनले गर्यो, त्यो के आएको छ?
एकदम हो। अहिलेसम्म कसैले आपत्ति जनाएको भन्ने देखेकै छैन।
अनि फिल्म चाहिँ ब्यान गर्नलाई भनेपछि आफू भाइरल हुनलाई के, भाइरल हुनको लागि
हजुर हो। बरु प्रहरी प्रशासनले तुरुन्तै त एक्सन लियो, एकजना चालक पनि देखियो त, यसलाई हेर्नुहोस् त।
प्रहरीले समायो होइन।
हो चालक,
नेपाल प्रहरी जिन्दाबाद, हाम्रो गृहमन्त्री सुदन गुरुङ जिन्दाबाद।
त्यो बस चालक तपाईँको स्कुलको बस चालक पनि त्यस्तो ठाउँमा संलग्न भएको देखियो, हेर्नुहोस् न।
समाइहाल्नुपर्छ क्या, थुनिहाल्नुपर्छ। म त यो हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू अथवा भनौँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई के भन्छु भने होइन, यो मिश्रित बिउहरूलाई चाहिँ तडाउनु पऱ्यो क्या। यो कमेन्टले गर्दाखेरि होइन पुरा यो संसारभर हामी नेपालीहरू बदनाम भइसक्यो क्या। पहिला पहिला खुकुरी नचाएको भरमा हाम्रा पुर्खाहरूले होइन वीर गोर्खाली भनेर चिनाएको थियो, अहिले छाडा बोल्ने नेपाली भनेर चिन्छ क्या।
एकदम हजुर हजुर
समाउन सकिन्छ।
हजुर
फेरि विदेशमा बसेर कमेन्ट गरेपछि हामी त विदेशमा छौँ, हामीले कसले लान्छ र भन्ने छ क्या। ल्याउन विदेशबाट झिकाउन होइन, अनि सबै बन्द हुन्छ क्या।
हो नि, हो। हजुर,
त्यो पावर हाम्रो नेपाल प्रहरीलाई दिउँ न।
एकदमै हो। भने
नेपाल प्रहरी खतरा छ क्या, वर्ल्डको टप 5।
अब ती चारजना जो जो समाएको छ तिनीहरूको त अब जागिर त बर्खास्त गरेर अब कुनै पनि स्कुलमा पढाउन ब्यान गर्नुपर्छ होला नि त अब तिनीहरूलाई त।
अब म जस्तो नेता भए भए, म ठाउँमा भए भए म त देश निकाला गर्थेँ। तिनीहरूलाई जेल हालेर नि के गर्नु, जेल हाल्यो नि हामीले पाल्नु पर्ने हो होइन।
एकदमै हो,
जेलमा बसेको त टन्न बसी बसी खाएको सबै खाना खाजा सब हाम्रै पैसा जाने हो, उनीहरूलाई तलब समेत हाम्रै पैसाले दिन्छ।
हो नि। ओके, भनेपछि
जेलमा पनि कैदीहरूको त्यस्तालाई होइन जेलमा हाल्नुभन्दा नि कि चाहिँ संविधान चेन्ज गरिदिउँ, झुन्डाइदिउँ सालाहरूलाई।
हजुर हजुर,
यहाँ सर्वसाधारण चाहिँ होइन 1000 रुपियाँको चिठोलाई आत्मदाह गर्न परिरहेछ।
आत्मदाह गर्नु परेको छ। हो हो,
उही माथिको व्यापारी व्यापार घाटा लगाएर छोराको कर्क सहन नसकेर आत्मदाह गरेछ।
आत्मदाह गर्नुभयो। हजुर हो।
उता मधेसमा अर्को एउटाले आत्मदाह गर्यो।
हिजो राति पनि एकजना यहाँ माकलबारीमा गरेको छ, तपाईँको 50% जल्या छ अरे।
माकलबारी जोरपाटी तल।
हजुर हो, 50% जल्या छ। अब सम्भवतः उहाँ पनि अब एकदमै अब मृत्युको मुखमा पुगिसक्नु भएको अवस्था छ।
अनि देशमै बसेर के गर्छु भन्ने मान्छेहरू यहाँ आत्महत्या गर्न विवश छन्।
अनि
अनि यस्ता साला बकम भुसेर टिचरहरू खुलेआम, मैले भने नि हेर न, यिनीहरूको कोही न कोही नेता हातमा भइहाल्छ, अन्त नेताले छुट्याइहाल्छ क्या।
एकदम एकदम हो, त्यही आडमा हो कि, त्यही आडमा हो गर्ने भनेकै। पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो है।
यदि त्यो 4जना टिचरको कोही पावर छैन, यिनीहरूसँग पैसा नै छैन भने चाहिँ थुन्छ है फेरि।
सडिन्छ फेरि त्यो।
नेपालको कानुन त्यस्तो छ क्या, नेपालको कानुन दैवले नजानुन् भन्छन् क्या बुढापाकाले, अथवा नेपालको कानुन आफै जानुन् रे के।
अब चाहिँ जनताले
तर यो अहिलेको बालेन सरकारले केही गर्छ कि भन्ने आशा छ।
एकदम
तर अहिलेसम्मको पिरियड हेर्दा होइन, महँगी बढाउने कर बढाउने बाहेक केही गरेको देखिनँ। अब हामीले बोल्ने बेला भइसकेको छ, किनभने म बालेनको फ्यान सुदनको फ्यान भन्दैमा होइन, यिनीहरूले गलत काम गर्यो भन्दैमा गर्दा पनि वाहवाही गर्ने म त्यस्तो झोले होइन, म मिश्रित बिउ होइन क्या।
एकदमै एकदम। हजुर हजुर, निरन्तर खबरदारी। हजुर हजुर,
झोले भने मिश्रित बिउहरू हो क्या। पैसा खाएर बोल्ने, पैसामा आफ्नो इमान बेच्ने मान्छे त्यो मान्छे हुन्छ,
पक्कै पनि। हजुर हजुर, जय
जनावरभन्दा गए गुज्रेको हुन्छ। किनभने मान्छे भनेको भगवान्ले एउटा मात्र यस्तो प्राणी हो जो चेतनशील हुन्छ, अलिक बढी चेतनशील त कुकुरहरू पनि हुन्छ होइन, पर कुकुरले आफ्नो मालिकको वफादारी कहिले छोड्दैन।
गर्छन् गर्छन्, एकदमै हो।
तर हाम्रो देशका मान्छेहरू देश लुट्छन्, नेताहरू, व्यापारीहरू कालाबजारिया गर्छन्। सबै सार्वजनिक बस यातायातहरू हुन्छ नि।
हजुर हजुर,
अस्ति 1-2 महिना अमेरिका र इरानको युद्ध हुँदाखेरि तेलको डिजलको भाउ बढ्यो, पेट्रोलको भाउ बढ्यो, उनीहरूले रेट बढायो नि त।
बढ्या थियो हो। हजुर, त्यही त हो,
अब घटाएपछि किन नघटा त? तिनीहरू चाहिँ अपराधी होइन, तिनीहरू भ्रष्टाचारी होइन।
एकदम हो।
म ठाउँमा हुने होइन, एक एकलाई कारबाही गर्छु क्या। कारबाही त गर्ने, त्यही के अरे 1 लाख जरिवाना, कर बढाउने।
स्पष्टीकरण गराउने, माफी दिने।
कर बढाउनु पर्छ, करले देश चल्ने हो, जहाँ पनि त्यही हो।
हजुर
तर विदेशको उदाहरण दिँदाखेरि नेताहरूलाई हन्नु लाग्छ क्या। नेतामा अरू देशका नेताहरूले जनताहरूलाई कति फेसिलिटी दिएको हुन्छ, त्यसपछिको नियम तोड्दाखेरि अनि फाइन तिराउँदा नि मजा आउँछ।
हजुर, मजा आउँछ हो नि, स्वाभाविक।
यहाँ त केही पनि छैन। ओ हाम्रो यहाँ बानेश्वर मुनि कति दिन भयो यहाँ अब ताल बने, अलिकति पानी आयो कि
एकदम हो। पानी पऱ्यो भने त त्यहाँ त हो, बाइक हिँड्न सक्दैन।
कतिको गाडी बिग्रिसक्यो, कतिको बाइक बिग्रिसक्यो पानी छिरेर इन्जिनमा।
हजुर
त्यहाँ चाहिँ कसले जरिमाना तिर्छ?
हो,
यो नेताहरूले तिर्छ?
पक्कै पनि तिर्दैन यो।
अनि मलाई अब यो सरकारमा बालेन शाह ठिक लाग्छ, सुदन गुरुङ ठिक लाग्छ, तर यहाँ के भइरहेछ भने होइन, अस्तिको वर्ल्ड कपको रोनाल्डो के, बालेन शाह र रोनाल्डो एउटै भयो के।
हजुर हजुर, हजुर हजुर,
रोनाल्डो राम्रो प्लेयर, तर उसलाई साथ दिने खेलाडी भएन नि त, टिम राम्रो भएन, वर्ल्ड कप हार्यो।
ए टिमहरू राम्रो भएन, जसले गर्दा खेर हार्नुभयो।
बालेन शाह नि राम्रो, तर उसलाई साथ दिने मान्छे भएन कि भन्ने लाग्छ क्या।
एकदम पक्कै पनि मन्त्री परिषद फेरबदलको कुराहरू छँदैछ, निरन्तर खबरदारी जारी गर्नेछौँ।
फेरबदल कहाँ गर्न दिन्छ अरे यार, उसको मान्छे उसको मान्छे भन्ने हेरिन्छ। अहिले यही रासोपाको पनि त कति मान्छे कोहीको चेक बाउन्स भयो भने करोडौँको ऊ आइरहेछ, कसैको के आइरहेछ।
एकदम छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।